ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। जितं जितं ते जितयज्ञभावन त्रयीं तनुं त्वां परिधुन्वते नमः। यद्रोमगर्ते सुनिलियुरध्वरास् तस्मै नमः कारणशूकरायते। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ओंकार मूलमन्त्राढ्य पुनर्जन्म दृढाशय वेदगो प्रतिमा सेवी ये सधर्मो सनातन। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत हजुर समक्ष हामीले यो वैशाख महिना, नववर्षको पहिलो महिना, पावन महिना जो चलिरहेको छ, जसमा आज दोस्रो दिन, त्यसमा श्री स्कन्द पुराणबाट उद्धृत गरिएको जो माघ माहात्म्य हो, माघ माहात्म्य हजुरहरू समक्ष हामीले राखिरहेका छौँ। आज दोस्रो अध्यायको कथा प्रसङ्ग लिएर हजुरहरू समक्ष म टीका पौडेल उपस्थित भएको छु। हजुरहरूले जो श्रद्धापूर्वक पुरा कथा श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवानको असीम कृपा रहोस्, आफ्ना इष्टदेव देवता कुल पितृको कृपाले सबैलाई राम्रो होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। नारदजी अगाडि गएर भन्नुहुन्छ, न माधव समो मासो न कृतेन समं युगम न च वेद समं शास्त्रं न तीर्थं गङ्गया समं। नारदजी के भन्नुहुन्छ अमरीश राजालाई, हे राजन, वैशाख मासको समान कुनै मास छैन भनेर भन्नुहुन्छ। यहाँ जस्तो छ मैले त्यही हजुरहरूलाई श्रवण गराउने हो। सत्ययुगको समान कुनै युग पनि त छैन, वेदको समान कुनै शास्त्र छैन, गङ्गाको समान कुनै तीर्थ छैन, जलदानको समान कुनै दान छैन, पत्नीको समान कुनै सुख अथवा त्यो साधन छैन, खेतीको समान कुनै धन छैन। अनि आफूले यो पावन वैशाख महिना पाएर पनि यो वैशाख महिनामा गर्नुपर्ने कर्म गरिँदैन भने उसले पनि के लाभ पाउँछ त? उपवासको समान कुनै तप पनि छैन, दानभन्दा श्रेष्ठ कुनै सुख छ त? छैन। जब तपाईँ हामीले दान गर्छौँ नि कहीँ गएर, ओहो त्यस पछाडि कति आनन्द आउँछ। कसैलाई दान गर्न पाइयो भने अथवा दान गर्न सकियो भने आनन्द आउँछ। कतिमा हामीमा त्यो भाव नै हुँदैन। दयाको समान कुनै धर्म छैन, नेत्रको समान कुनै ज्योति छैन अरे, भोजन गर्नु समान कुनै तृप्ति छैन। मजाले भोक लागेको छ, भोजन पाइयो भने कति आनन्द, एकछिन भए पनि आनन्द त्यसलाई हामीले मानिरहेका हुन्छौँ, तर त्यो क्षणिक आनन्द हो। खेतीको समान कुनै व्यवसाय अथवा त्यस्तो व्यवसाय छैन अरे। त्यो खेती हो नि, जो अर्ग्यानिक भनेर हामीले भन्ने गर्छौँ, आफूले रोप्यो आफूले फलायो, त्यो जस्तो राम्रो खेती व्यवसायहरू छैन अरे। धर्मको समान कुनै हितकारी मित्र छैन।
हामीले धर्म गरियो, पुण्य कमाइयो, यो नै मित्र हो। सत्यको समान कुनै यश छैन, निरोगताको समान कुनै उत्कर्ष छैन। तपाईँ हामी निरोगी बनियो भने ओहो, त्योभन्दा अर्को आनन्द पनि हामीलाई के मिल्न सक्छ। जब रोगी भइयो भने जतिसुकै आनन्द हामीलाई प्राप्त भए तापनि त्यसको राम्रो महसुस हामीले गर्न सक्दैनौँ। भगवान केशवभन्दा श्रेष्ठ अरू कुनै रक्षक विरलै रूपमा तपाईँ हामीले मानिरहेका हुन्छौँ। त्यस्तै यो माधव मास वैशाख मासको समान पनि संसारमा कुनै मास पवित्र त्यस्तो वैशाख समान चाहिँ छैन। अब माघ समान त माघ महिना, कार्तिक समान त कार्तिक महिना हो नि त, तर वैशाखका लागि वैशाख महिना समान अरू को महिना छ र? त यसरी बताइएको छ। त वैशाख महिनामा स्कन्द पुराणमा निकै व्याख्या गरिएको छ। नारदजीले भनिराख्नु भएको छ। त्यसैले जो मासहरू छन्, मासहरूमा वैशाख मास पनि अत्यन्त उत्तम मास हो। अरू अरू मास पनि हुन्, तर वैशाख मास पनि अति उत्तम हो है। जसले धर्म कमाउन चाहन्छन्, पुण्यमा अधिक वृद्धि होस् भन्न चाहन्छन्, जीवनमा आफूलाई राम्रो होस्, सुख शान्ति प्राप्ति होस् भन्न चाहन्छन् भने वैशाख महिनामा गर्नुपर्ने कार्य गर्नुपर्छ। अरू केही नसके पनि कथा त सुन्न सकिन्छ। महात्म्य हजुरहरू समक्षमा हामीले राखेका छौँ। जो शेषशाही भगवानलाई सदैव अति प्रिय छ, जो मनुष्य भगवानको प्यारो, यो महिनालाई व्रत नगरी बिताउँदछन्। भलै व्रत गर्न सकिएन, कति सजिलो छ। अब व्रत गर्न त राम्रो कुरो भो, तर सकिएन। अब विभिन्न कुन कुन बारको कुन कुन महिनाको चाहिँ व्रत बस्ने, बरु म कथा मात्रै सुन्छु भन्न पनि त सकियो। त्यसैले हामीले कथा सुन्न सक्छौँ। त वैशाख महिनामा गर्नुपर्ने कुनै न कुनै महत्त्वपूर्ण एक काम पनि गर्दैनौँ भने यो हाम्रो जीवन त पशु योनि जस्तो अरे, यो हाम्रो जीवन त पशु योनिमा जान्छ अरे। पछि विभिन्न 84 लाख योनिको कुरा गर्छौँ होइन तपाईँ हामीले। त्यसैले हामीले जुन मनुष्य चोला पाएर गर्नुपर्ने महत्त्वपूर्ण काम गर्दैनौँ भने त्यो जीवन मनुष्य योनिमा जान्छ। जुन मरण धर्म प्राणीको वैशाख मास बिना व्रतकै बित्यो, बिना सत्सङ्गकै बित्यो, बिना वैशाख मासमा स्नानकै बित्यो भने उसको शरीर व्यर्थ छ, शरीर लिएको कुनै पनि फल छैन। जो मनुष्यले नियमपूर्वक वैशाखमा भोजन गराउनमा प्रवृत्त हुन्छन्, कोही गरिब दुखीलाई गएर भोजन गराउँछन्, कसैलाई केही दान गर्छन्, तिनीहरूले अवश्य भगवान श्रीहरि विष्णुलाई प्राप्त गर्दछन्, सायुज्य मोक्षलाई उनीहरूले प्राप्त गर्दछन्, यसमा कुनै संशय छैन। यस संसारमा धेरै खर्च गरेर गरिने विविध प्रकारका व्रतहरू त धेरै छन्। कुनै व्रत बस्यो, अब पूजा गर्न पर्यो, सामग्री चाहियो, दान गर्न पर्यो, पैसो चाहियो, तर वैशाख महिनामा कुनै पनि आफूले इच्छा प्राप्तिका लागि स्नान मात्रै पनि गर्छौँ भने त्यो पवित्र हुन्छ, त्यो पुण्यमय वैशाख महिना। शरीरलाई श्रम गराउने, बारम्बार जन्म प्रदान गर्ने विभिन्न चाहिँ व्रतहरू हुन्छन्, तर वैशाख मासमा स्नान गर्नाले मात्र पनि व्यक्तिहरूले पुनर्जन्म लिनु पर्दैन। वैशाख स्नान मात्रेण न पुनर्जायते भुवि। भुवि भनेको यो पृथ्वीमा न पुनर्जायते, फेरि जन्मन पर्दैन। सबै प्रकारको दान गर्नाले जो पुण्य मिल्दछ, समस्त तीर्थहरूमा स्नान गर्नाले जो फल मिल्दछ, त्यो फलको समान फल मनुष्यले वैशाख मासमा केवल जल दान गर्नाले मात्र प्राप्त गर्दछन्। ओहो, वैशाख महिना, यो वैशाख महिनामा नि सूर्यको तेज अत्याधिक आइरहेको हुन्छ। त यस्तो अवस्थामा कोही प्यासी व्यक्ति भेटाइयो र जल मात्रै दियो, जल दान गरियो भने दानमा त्योभन्दा ठुलो दान अरू केही पनि हुन सक्दैन अरे। यो पनि यसरी बताइएको छ। त्यसैले दानहरू, विभिन्न दानहरू छन्, श्रेष्ठ दान, तीमध्येमा पनि जल दान पनि एउटा हो है भनेर यसरी बताइएको छ। मनुष्य जीवन पाएर घरमा आएका कोही पनि अतिथिलाई, पर पाहुनालाई पनि यसो जल समेत पनि व्यक्तिले दिँदैनन् भने उनीहरूको त्यो जीवन व्यर्थ छ। केही नभए पनि घरमा जल त हुन्छ, पानी त हुन्छ नि, त पानी भए पनि यसो दिन पर्दछ। कतिको बानी हुन्छ, आएर बसेपछि बस्या बसे गफ गरे गरे त्यत्तिकै गइन्जेलसम्म यसो पानीसम्म पनि कसैले सोध्दैनन्। कतिको बानी हुन्छ, पुग्ने बित्तिकै ल्याएर पानी टक्र्याउनुहुन्छ ठाउँ ठाउँमा।
शास्त्रमा पनि भनिएको छ, घरमा कोही व्यक्ति आए र हामीले जल समेत पनि दिएनौँ र ती व्यक्तिहरू त्यत्तिकै गए भने हामीले त्यतिन्जेलसम्म गरेको पुण्य ती व्यक्तिले लिएर जान्छन् अरे, उनको पाप चाहिँ त्यही जहाँ आएका छन् त्यही घरमा छोडेर जान्छन् भनेर भनिएको छ। त्यसैले आएका व्यक्तिलाई अरू केही नसके तापनि पानी मात्रै, चिसो तातो के थोरै भलै यसो मुखमा लगाएर छोडुन् तर दिनु, यसरी बताइएको छ। त तराजुमा एकातिर अरू सबै प्रकारका दानहरू, अर्कोतिर जलदानलाई राखेर तौलिँदा पहिले राखिएको जलदान नै विशेष निक्लिन्छ भनेर यसरी बताइएको छ। बाटामा हिँड्ने यात्रीहरूलाई जो मनुष्यले प्याउ लगाउँदछन् अथवा जल पिलाउँदछन्, ठाउँ ठाउँमा जल राखेको हामीले देख्छौँ नि, त्यो धेरै ठुलो धर्म लुटिरहेका हुन्छन् व्यक्तिहरूले, करोडौँ कुलको उद्धार गरिरहेका हुन्छन् अरे उनीहरूले। ठाउँ ठाउँमा धारो बनाइदिएको छ, ठाउँ ठाउँमा जल राखिदिएको छ। वैशाख महिनामा हेर्नुहोस्, धुप हुन्छ, जल सुकिरहेको हुन्छ, पानी आइरहेको हुँदैन, हैन? हजुरहरूले देख्नुभएको छ ठाउँ ठाउँमा मूलहरू सुकिरहेका हुन्छन्। त यस्तो अवस्थामा आफूले अलिकति श्रम गरेर कसैलाई जल पिलाइयो भने त्यो अथाह पुण्य तपाईँ हामीले प्राप्त गर्दछौँ, यसरी बताइएको छ। भन्नुहुन्छ नारदजीले, हे राजाहरूमा उत्तम, यसरी प्याउ बनाएर गरेको जलदान देवता पितृ ऋषिहरूका लागि अत्यन्त प्रीतिदायक हुन्छ। यो सत्य कुरा हो, यसमा कुनै पनि संशय छैन। अत्यन्त प्रीतिदं सत्यम प्रपादानं न संशय। जसले यी कर्महरू गर्दछन् उनीहरू श्रेष्ठ हुन्। भगवान श्री हरि विष्णु, ब्रह्माजी, भगवान शिवजीलाई प्रसन्न बनाए अरे ती व्यक्तिले अरू जतिसुकै पूजा गरेर, धूपद्वार गरेर, धेरै धेरै रुपियाँ पैसा खर्च गरेर यज्ञहरू लगाए पनि भगवान शिवजी, भगवान श्री हरि विष्णु, भगवान ब्रह्माजी प्रसन्न भइराख्नु भएको हुँदैन थियो भने पनि वैशाख महिनामा यसरी प्याउ लगाइदिनाले, विभिन्न ठाउँमा चाहिँ जल पिउनका लागि राखिदिनाले त्रिदेव प्रसन्न हुनुहुन्छ। तो सीतास्तेन देवास ब्रह्म विष्णु शिवादय, यसरी बताइएको छ। वैशाख महिनामा जसले जल चाहन्छ उसलाई जल दिनु, जसले छाया चाहन्छ उसलाई छाया दिनु, जसले पंखा चाहन्छ उसलाई पंखा दिनु। भनेको वैशाख महिनामा शास्त्रले के भनेका छन् भने जसलाई जल चाहिन्छ उसलाई जल दिनु अरे, जसलाई छाया चाहिन्छ उसलाई छाया प्रदान गर्ने ती छातादिद्वारा सेवा गर्नु अथवा छाया प्रदान गरिदिनु, जसलाई हावा चाहिन्छ, शीतलता चाहिन्छ उनीहरूलाई शीतलता दिनु। यी तीन कर्म गर्नाले पनि व्यक्तिहरू पवित्र हुन्छन्। भक्तवत्सल भगवानको जय। जल छत्र च व्यजनम दानमेषा विशिष्यता। वैशाख मासमा गरिने यी दानहरूमध्ये जलदान, छत्रदान र पंखादान श्रेष्ठ छन् अरे, यसरी बताइएको छ। शास्त्रमा के बताइयो? वैशाख महिनामा विभिन्न दानहरू हजुरहरूले गर्नुहुन्छ होला, तर मुख्य तीनवटा दानलाई श्रेष्ठ मानिएको छ। कुन कुन भन्दा जलदान वैशाख महिनामा, छत्र भनेको छातादान र पंखादान, यो दानलाई सर्वश्रेष्ठ मानिएको छ। वैशाखमा प्रारम्भ, जो वैशाख मास प्रारम्भ हुन्छ त्यस पछाडि परिवार भएका कोही दुखी जन आदिलाई भोजन गराउनु, कोही ब्राह्मण छन् ब्राह्मणलाई भोजन गराउनु, जल पूर्ण घडा दान गर्नु, यसरी बताइएको छ। यसरी आफूले जसलाई अलिकति अप्ठ्यारो परेको छ, अप्ठ्यारो परेका व्यक्तिहरूमा दान गर्नुपर्दछ। यसो गर्नाले भगवान श्री हरि विष्णु अत्यन्त प्रसन्न बन्नुहुन्छ र सायुज्य मुक्ति तपाईँ हामीलाई दिनुहुन्छ। जो व्यक्ति तत्काल श्रमलाई हटाउने पंखाको वैशाख महिनामा दान गर्दछ भने उसले नरक जान पर्दैन भनेर बताइएको छ। यहाँ अब मैले भनिहालेँ जलदान, छत्रदान र जो व्यजन दान भनिन्छ पंखादान अथवा जे भए पनि शीतलता प्रदान गर्ने। अब आजभोलि पो पंखा आयो त हैन, अब पहिले पहिले अब विभिन्न कुराहरू थिए होला, आजभोलि त पंखा, कुलर, एसी सेसी विभिन्न कुराहरू भन्छौँ हामीले। जे भए पनि व्यक्तिलाई शीतलता प्रदान गर्ने व्यवस्था मिलाइदियो भने त्यो राम्रो हो। जसले खुट्टामा चप्पल लगाउन सकिरहेका छैनन्, आर्थिक स्थिति नाजुक छ, त्यस्ता व्यक्तिहरूलाई चप्पल लगाउने पैसा दिनु अथवा चप्पल किनेर दिनु, दान गर्नु, त त्यस्ता व्यक्तिहरूले भगवान श्री हरि विष्णुलाई प्रसन्न बनाउँछन्। नरक जानु पर्दैन त्यस्ता व्यक्तिहरू। जो पुरुषले पादुका माग्नेलाई दान गर्दछ भने ऊ अर्को जन्ममा राजा हुन्छ। मार्गमा थाकेका व्यक्तिहरूलाई जसले आश्रय दिन्छ त्यस्ता व्यक्तिहरूबाट पनि भगवान प्रसन्न बन्नुहुन्छ। यसरी यहाँ बताइयो, भोको मनुष्यलाई स्त्री, पुत्र, घर, वस्त्र, अलङ्कार, आभूषण केही पनि राम्रो लागिरहेको हुँदैन। जसलाई भोक लागेको हुन्छ, प्यास लागेको हुन्छ, उसलाई त्यतिखेर अगाडि जे राम्रो आए पनि राम्रो लाग्दैन। परन्तु पेट भरिने कुनै पनि चिज उसले पायो भने त्यो जति राम्रो उसलाई केही पनि हुँदैन। त्यस्तै हामीले वैशाख महिनामा गर्नुपर्ने शुभ कर्म गरियो भने भगवान श्री हरि विष्णु पनि अत्यन्त प्रसन्न बन्नुहुन्छ। भक्तवत्सल भगवानको जय। तस्मान् के भनियो यहाँ? तस्मादन्न समं दानं न भूतं न भविष्यति। अन्नदानको कुरा आयो अब यहाँ। भोकालाई अन्नदान गर्नु अरे। तस्मात् अन्न समं दानं न भूतं न भविष्यति वैशाखे एन नो दत्तम मार्ग श्रान्ते च भूसुरो। यसरी बताइयो, जो भोका छन्, खान पाएका छैनन्, उनीहरूलाई के गर्नु? अन्नदान गर्नु। अन्नदान भन्दा समान अर्को कुनै पनि त्यस्तो दान छैन। अब जसले बाटो हिँडिरहेका पथिक हुन्छन्, उनीहरू भोकाएका छन्, उनीहरूले अन्नको याचना गरिरहेका छन्, आफूसँग टन्न धन छ, अन्न छ, तर पनि दिँदैन भने त्यो व्यक्ति पिशाच हुन्छ अरे अर्को जन्ममा। मृत्यु पछाडि यमराजको लोकमा ऊ जान पर्दछ। उसले त मनुष्य जीवन पाएको त्यो के भन्नु र, त्यसलाई तुच्छ भनेर यसरी बताइएको छ यहाँ। वास्तवमा पिता त अन्नदान गर्नेवाला नै हो भनेर पनि शास्त्रमा बताए प्यारा भक्त भागवतहरू। कस्तो राम्रो कुरा यहाँ आयो। अब यहाँ एउटा कुरा आएको छ, अन्नदान गर्नेले अन्न दिनेवालाका आफ्ना माता पितालाई पनि भुलिदिन्छ अरे। जसले अन्नदान पाउँछ नि, अन्न एकदम ऊ भोकाएको छ, अन्न पाएको छैन भने कसैले उसलाई अन्न दियो, उसको जीविका हुने काम गरिदियो भने उसले सर्वस्व त्यो अन्नदातालाई मान्दछ अरे, सम्झिन थाल्दछ अरे, मातापितालाई पनि बिर्सिन्छ अरे। ल, एक प्रकारले हेर्दा यो हुन पनि सक्छ होइन र? जसलाई एकदम खान पाएका छैनन्, भोकाएका छन्, अप्ठ्यारो परेको छ, त ती व्यक्तिहरूलाई अरू कसैले आश्रय दिए भने सम्पूर्ण कुरा उसलाई नै सम्झिन्छ, माता पिता सबै उसलाई सम्झिन्छ नि व्यक्तिले। त्यसैले त्रिलोकीमा यस्ता जो अरूको जीविका हुने कार्य गर्दछन् त्यस्ता व्यक्तिहरूको प्रशंसा गर्दछन् अरे अन्य व्यक्तिहरूले। माता पिता पनि केवल जन्मका कारण मात्र हुन्छन् अरे त्यतिखेर। वास्तवमा पिता त अन्नदान गर्नेवाला नै हो भनेर संसारमा मनीषीजनहरूले भन्ने गरेका छन्। मातरः पितरस्यापि केवलं जन्म हेतवः अन्नदं पितरं लोके प्रवदन्ति मनीषिणः। हुन त माता पिता जिउँदा भगवान हुनुहुन्छ, यो सही हो, शास्त्रमा भनेको छ। तर अर्को पिता कसलाई भनियो त भन्दा जसले अन्नदान गर्दछ उसलाई पनि पिता भनिन्छ अरे। भन्न खोजेको कुरो यो हो, अन्नदानीमा सम्पूर्ण तीर्थहरू हुन्छन्। नारदजी भन्दै हुनुहुन्छ, जसले अन्नदान गर्नका लागि त्यो अन्नदानी चाहिँ बनाउँछ अथवा त्यो हुन्छ नि उसको, त्यसमा सम्पूर्ण तीर्थहरू हुन्छन् अरे। सबै देवताहरू अरू समस्त धर्महरूले त्यो उसको अन्नदानीमा निवास गर्दछन्। अन्नदानको यति ठुलो महत्त्व रहेको छ। वैशाख माहात्म्यमा श्री स्कन्द पुराण अन्तर्गत वैशाख माहात्म्यमा बताइएको जो आजको जो दानको प्रसङ्ग थियो, नारद र अम्बरीशको संवादमा जो दानको महिमा निरूपण गरिएको थियो, आज दोस्रो अध्यायमा हजुरहरू समक्षमा हामीले यहाँ जस्तो छ त्यस्तै श्रवण गरायौँ। हजुरहरूले पुरा श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। अरू पुरा हजुरहरूले श्रवण गर्दै अघि बढ्नुहोला। अर्को भागमा भोलि हामी भेट्नेछौँ। भक्तवत्सल भगवानको।